यति बेला हामी बीच स्वर्गद्वारी नगरपालिका वडा नम्बर 2 स्थित धनवाङका कलाकारहरूबाट एउटा पैँसेरु नृत्य प्रस्तुत भइरहेको छ। यहाँहरूलाई अवगत छ, यहाँ एसियाकै पहिलो पूर्ण सरसफाइमा अगाडि भएको धनवाङ गाउँ र त्यसमा पनि होमस्टे सञ्चालन भएको विभिन्न किसिमका त्यहाँको संस्कृतिहरूमध्ये यो पैँसेरु नाँच एउटा महत्त्वपूर्ण लोकप्रिय संस्कृति रूपमा यहाँ प्रस्तुत भइरहेको छ।
एसियाकै पहिलो।
र यो विभिन्न समयभन्दा पनि वर्षाको समाप्तिपछि, खेतीपाती स्याहारिसकेपछि आफ्नो समुदायमा रमाइलोसँग नाच्ने नाच विशेष गरी दसैँबाट सुरुवात गरेर तिहारको बेला, यमपञ्चकको बेला नाच्ने नाच यो हाम्रो समुदायमा लाेपाेन्मुख पनि भन्न सकिन्छ। र लाेपाेन्मुख यो संस्कृतिको जगेर्ना गर्दैछ धनवाङ बस्तीले, जुन होमस्टे सञ्चालन भइरहेको छ। र विभिन्न ठाउँहरूमा प्युठान महोत्सवमा पनि यो प्रस्तुति गरेका थिए, गरिएको थियो। र यहाँ विभिन्न किसिमका ताल छन्। यो 22 ताल, पैँसेरुको 22 ताल हुने गर्दछ। 22 ताल मध्येको एक ताल अहिले प्रस्तुत भइरहेको छ। महिला र पुरुषहरूबीच गरिन्छ। त्यो दौडे र बाँसुरीको तालमा र एउटा मादल र त्यही अनुसार झ्याली र पैजन सँगसँगै हात र खुट्टाको तालमा महिला र पुरुषबीच सम्मिश्रण भएर यहाँ नृत्य प्रस्तुत भइरहेको छ।
हेलो, अब फेरि यो अर्को ताल सुरु भयो भन्दै हुनुहुन्छ यहाँ। यो ताल 22वटा छन्, 22वटै आज सकिन्छ सकिएन यो पनि सोच्नुपर्ने भएको छ। यो मगर समुदायमा नाचिने नृत्य रहेछ। खास गरी आदरणीय अग्रज आजका सम्मानित व्यक्तित्व दुर्गा रायमाझीज्यूले मगर समुदायको हरेक त्यो समुदायमा हरेक संस्कृतिको अनुसन्धान पनि गरिसक्नु भएको छ। अनुसन्धानकर्ताको रूपमा पनि हामीले उहाँलाई चिन्ने गर्दछौँ। उहाँले निकै निहालेर हेरिराख्नु भएको छ यो नृत्यलाई। यो हाम्रो प्राविधिक मित्रहरू ताल हेर्दा हेर्दै यता मलाई पनि हेर्नु होला है, तालमै व्यस्त हुनुभयो तपाईँ। यो ताल धेरै रहेछन्, अलिकति छुट्याइदिनु होला, सबै ताल आज सकिँदैन होला। यो 8 दिनसम्म बरु यसलाई पुरै पुरै 22 ताल पुऱ्याउला। आजलाई भने आदरणीय प्रमुख अतिथिज्यूको पनि व्यस्तता रहेको छ, तर यो ताल आदरणीय प्रमुख अतिथिज्यूले निकै मन पराएको महसुस गरेका छौँ हामीले। प्युठान जिल्लामा सायद एकमात्र होमस्टे भएको स्थान पनि रहेको छ यो धनवाङ। सरसफाइमा जिल्लाकै 1 नम्बर नमुनाको रूपमा पनि घोषणा भएको, जिल्लामा मात्र होइन रहेछ, एसियामै नम्बर 1। धनवाङलाई धेरै धेरै बधाई छ, एसियाकै नम्बर 1 सरसफाइमा। लगभग लगभग अब 30 सेकेन्ड बाँकी रहेको कुरा यहाँहरूलाई जानकारी गराउँछु मैले। 30 सेकेन्ड।
यात्रा भन्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। मैले धेरै पटक भनिसकेँ, तर यो छोड्न नमिल्ने खालको रहेछ जस्तो पनि लागिरहेछ मलाई। सुरु गरेपछि अन्त्य गर्न अलि लामै समय लाग्दो रहेछ। एसियाकै नम्बर 1 सरसफाइ भएको कारणले 30 सेकेन्ड थप गरिएको थियो, भर्खरै सिद्धियो 30 सेकेन्ड पनि। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। यो सुतेर ताल, सुतेर नाच्ने ताल रहेछ, त्यो बोनस स्वरूप यहाँ सिफारिस आएको रहेछ। त्यो सुतेर नाच्ने कस्तो रहेछ एकचोटि हेरौँ। 30 सेकेन्ड फेरि बोनस सरसफाइमा पहिलो भएकै कारणले। यो नाच नाच्दाखेरि अलिक खेलाडीले लगाउने कपडा जस्तो लाएर नाच्नुपर्ने खालको रहेछ यो। एकदमै भलिबल फुटबल खेल्दा लगाउने खेलाडीले लगाउने ड्रेस लगाउने भने अत्यन्तै सजिलो हुन्छ जस्तो लाग्यो। ल धन्यवाद छ यहाँहरूलाई अत्यन्तै राम्रो प्रस्तुतिका निम्ति। एकचोटि सम्पूर्ण दर्शक महानुभावहरूले पनि एकचोटि जोरदार ताली प्लिज। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ।